नमस्कार साथीहरू, प्रवीण राई युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। आज म मलेसियाको केही दृश्यहरू तपाईहरुलाई देखाउने छु। मलेसियाको म 2 हप्ता भयो। हिजो म मलेसियाको केही ठाउँहरूमा घुम्न गएको थिएँ। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
यो चाहिँ म बस्ने होस्टल हो। साथी यता खाना खाँदैछ। यस्तै छ है। यो चाहिँ हामी बस्ने होस्टलदेखि देखिएको दृश्य हो। म लिफ्टमा आइपुगेँ। लिफ्टमा कुरेर बसेको अवस्था लिफ्ट खुलो। अहिले म ग्राउन्ड फ्लोरमा झरेँ। गाइजहरू, म चाहिँ ड्युटी जाँदैछु है। अहिले चाहिँ अहिलेको बिहानको 7:30 बज्यो है। गाइजहरू, हामी चाहिँ अहिले ठ्याक्कै ट्विन टावर, कुआलालम्पुरको ट्विन टावरमा आइपुग्यौँ। हामी चाहिँ अहिले यहाँ ग्रेपमा यात्रा गरिरहेका छौँ।
You've not heard our Malaysian girl group Dolla.
अहिले हामी चाहिँ यहाँ यो कुआलालम्पुरको केएलसिसी यो टावरमा छौँ, ट्विन टावरमा। तपाईँ देख्न सक्नुहुन्छ। गाइजहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, हामी यो आज केएलसिसी एरियामा घुम्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ, यस्तो देखिन्छ। हामी चाहिँ अब यो ट्विन टावरको चाहिँ अर्को साइडतिर जाँदैछौँ। हेलो गाइजहरू, हामी चाहिँ अहिले ठ्याक्क यो बातु केभ मन्दिरमा आइपुग्यौँ। परियाहरू देख्न सक्नुहुन्छ, यहाँ असाध्यै परिया हुने गर्दो रहेछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ भित्रको दृश्य यस्तो छ। म चाहिँ अगाडि गइरहेको छु। भित्र चाहिँ निकै पर भित्र गएपछि चाहिँ फेरि माथिबाट फेरि खुल्ला रहेछ। यहाँ यस्तो रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। ल, यताबाट जानुपर्ने रहेछ। उफ, असाध्यै थाकियो हिँड्दा हिँड्दा उकालो। ल, यहाँभित्रको भाग चाहिँ फेरि यस्तो रहेछ। ल, असाध्यै यो ठुलो गुफा रहेछ। हामी चाहिँ गुफाभित्र अब लगभग छिरिसक्यौँ।
ल माथिमा चाहिँ अँध्यारो रहेछ। यहाँ गुफा देख्नु सक्नुहुन्छ तपाईँ, असाध्यै अग्लो रहेछ।
अनि बस नेपालपा अनाम ल नरिवलको पानी खानु पर्यो। अनाम भनेको 6 रुपियाँ हो। ए क्या है सब्जी इधर खाएगा हाँ रोटी और डोसा बनाओ। म चाहिँ रोटी खानु पर्यो। अब साबुन पनि किने, सब्जी पनि माग्नु पर्यो। बन्धु सब्जी भी चाहिए न।
म चाहिँ अहिले यो टावर टूको रुफटपमा छु।
यताबाट पनि देखाउँछु तपाईँलाई। यताबाट यस्तो देखिन्छ दृश्य। यो तपाईँले देखिरहनु भएको रोड चाहिँ यो केएलसिसी जाने हो। गाइजहरू, यो चाहिँ रुफटप हो है। यो चाहिँ 52 तलाको सबैभन्दा माथिको टप हो। यो रुफटपबाट चाहिँ कस्तो दृश्य देखिन्छ म तपाईँहरूलाई देखाउँछु। रुफटपबाट चाहिँ यस्तो देखिन्छ। यहाँ पर रोड देखिरहनु भएको छ तपाईँले। यो साइडबाट चाहिँ यस्तो देखिन्छ है। यो तपाईँ देख्न सक्नुहुन्छ यो एरिया। यो तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ यो चाहिँ सिलेङ्गर एरिया भन्छ है। यो चाहिँ केलबाट 1 घन्टा टाढा हो। अब म स्विमिङ पुल एरियातिर झर्दैछु। स्विमिङ पुल एरिया देखिँदैछ यहाँबाट। यस्तो देखिन्छ स्विमिङ पुल चाहिँ यहाँबाट है। यो चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ बङ्गाली फुल काटिरहेछ। यो चाहिँ स्विमिङ पुल एरिया हो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पौडी खेल्न लागिरहेछ दुईजना मान्छे। अहिले चाहिँ म यो एरियामा आएँ। यता तपाईँ देख्न सक्नुहुन्छ। म चाहिँ यता अहिले घुम्दैछु, पेट्रोलिङ गरिरहेको छु। यो बिल्डिङ चाहिँ यो झारै झार घाँस भएको बिल्डिङ चाहिँ पार्किङ गर्ने बिल्डिङ हो। म तपाईँलाई अहिले पार्किङ एरिया देखाउँछु। पार्किङ एरिया चाहिँ यो हो। विशेष गरी यहाँ गाडी पार्किङ ठिक छ छैन भनेर हेर्नुपर्ने हुन्छ। डेलिभरी खाना हो यहाँ आउने चाहिँ। यो चाहिँ एरिया यहाँ वेटिङ गर्ने ठाउँ हो। तपाईँ देख्न सक्नुहुन्छ।
यता चाहिँ लिफ्ट जाने बाटो हो। यो चाहिँ लिफ्ट हो। यहाँ चाहिँ कार हानेर मात्रै जान पाइन्छ। यताबाट पार्किङबाट यस्तो देखिन्छ। यो चाहिँ साइडको एरिया हो। म चाहिँ यहाँ पेट्रोलिङ गरिरहेको छु। यो चाहिँ 3-3 घन्टामा पेट्रोलिङ गर्नुपर्छ। यो चाहिँ पार्किङ एरिया हो। गाडी दुई तिनवटा मात्रै छ। यता चाहिँ बङ्गाली क्लिनर सफा गरिरहेछ। ठिकै बन्धु,
हेलो।
यो एरिया पनि ठिकै छ। यहाँ पनि गाडीहरू देखिएको छैन। म चाहिँ यहाँ बङ्गालीको पसलमा जाँदैछु। ए बन्धु, कैसा है? मेरे को एक साबुन लेना है, सब इधर है। ओके ठीक है, 5 दो लेके लेगा। ठीक है ठीक है, ए 5 रिङ्गेट ले। हाँ
ओके।
ठीक है, thank you. हाँ।
ओके।